कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 व्यवस्थित नगरमा भकारो सुधार कार्यक्रमबाट 37 घरधुरी लाभान्वित हुने भएका छन्। एकीकृत भू-परिधि व्यवस्थापन आयोजनाको सहयोग तथा सब डिभिजन वन कार्यालय लम्कीको सहकार्य र काेपिला सामुदायिक वन उपभोक्ता समूहको समन्वयमा गाई भैँसी पालिरहेका व्यवस्थित नगरका 37 घरधुरी किसानलाई भकारो सुधार कार्यक्रमबाट गोठ व्यवस्थापनमा सहयोगका लागि छनौट गरिएको हो। एकीकृत भू-परिधि व्यवस्थापन आयोजना फिल्ड कार्यालय कोहलपुर बाँकी, सब डिभिजन वन कार्यालय लम्की र काेपिला सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता सहित सहभागी मंगलबार सामुदायिक वन परिसरमा सम्पन्न संयुक्त बैठकले भकारो सुधार कार्यक्रम सञ्चालनको लागि निर्णय गर्दै समूहले छनौट गरेका 37 घरधुरी पहिलो चरणमा भकारो सुधार कार्यक्रमको लागि छनौट गरी सिफारिस गरिएको हो। गत वर्ष यस आयोजना मार्फत यस क्षेत्रका विभिन्न सामुदायिक वनका 328 घरधुरीलाई भकारो सुधार कार्यक्रममा सहभागी गराई सहयोग गरिएको थियो। यस कार्यक्रमबाट किसानले पशुपालनका लागि बनाएको गाई तथा भैँसीको गोठको व्यवस्थापन गर्ने गरिन्छ भने विभिन्न सामुदायिक विद्यालयमा गठित यी क्लब मार्फत विद्यार्थीलाई वन तथा वन्यजन्तुको संरक्षणको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिँदै आएको छ। तराई भूपरिधि क्षेत्रमा रहेका मध्यवर्ती क्षेत्र तथा संवेदनशील जैविक मार्गमा वन तथा वन्यजन्तुको संरक्षण गर्ने मुख्य उद्देश्यका साथ एकीकृत भू-परिधि व्यवस्थापन आयोजनाले कर्णाली जैविक मार्ग र पम्दी जैविक मार्ग अन्तर्गतका विभिन्न सामुदायिक वनका प्रभावित उपभोक्तालाई भकारो सुधार, जीविकोपार्जन लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। एकीकृत भू-परिधि व्यवस्थापन आयोजना GEF र WWF को सहयोगमा नेपालको तराई भूपरिधि क्षेत्रमा रहेका संरक्षित क्षेत्र तथा संवेदनशील जैविक मार्गको संरक्षणमा सञ्चालन भइरहेको आयोजना हो। यस आयोजनाले तराई भूपरिधि क्षेत्रमा रहेका जैविक मार्ग र संरक्षित क्षेत्रमा विद्यमान जैविक विविधता संरक्षणको चुनौतीलाई न्यूनीकरण गर्दै वातावरणीय सेवाको अभिवृद्धि, दुर्लभ तथा लोपोन्मुख वन्यजन्तुको संरक्षण र वन स्रोतमा आश्रित स्थानीय समुदायको क्षमता अभिवृद्धिमा सहयोग गर्दै आएको आयोजनाका जेसी सेफगार्ड अधिकृत निशान्त अधिकारीले जानकारी दिनुभएको छ। वन र वन्यजन्तुको संरक्षणको लागि आयोजनाले सञ्चालन गरेको भकारो सुधार कार्यक्रमबाट उपभोक्ताहरूले वनभित्र जोखिम मोलेर जानुपर्ने बाध्यता थोरै भए पनि हट्ने समेत अधिकृत निशान्त अधिकारीले विश्वास व्यक्त गर्नुभएको छ।
तपाईँहरूले पहिलेदेखि नै धेरै अब यसलाई वनलाई माया गरेर अहिले यत्रो हराभरा बनाइदिनु भएको छ र त्यो कामलाई चाहिँ अझ तपाईँहरूले चाहिँ मद्दत गर्दै जानुहोस् भन्ने हिसाबले चाहिँ यो भकारो सुधार कार्यक्रमले चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यो खोर बनाउन चाहिँ सरी यो भकारो बनाउन चाहिँ मद्दत गऱ्यौँ भने चाहिँ तपाईँहरूले चाहिँ बाँधेर पालिदिनु भयो भने चाहिँ अझ वन चाहिँ भनौँ न यो के अरे गाई भैँसी चाहिँ अब तपाईँको यो वनतिर लग्दाखेरि चाहिँ अब सानसानो अहिले पलाउन थालेको पालुवाहरू खाइदिएला होइन। अब त्यो गाई भैँसी चराउन जाँदाखेरि गाई भैँसीले त्यो किल्चेर चाहिँ त्यो उम्रिन खोजेका नयाँ नयाँ त्यो पालुवाहरू त्यो बस्ला भनेर चाहिँ त्यहीँ बसेर पाल्यौँ भने चाहिँ त्यो वनको पनि त्यो सुरक्षित हुने भयो। र सँगसँगै जति तपाईँहरूले चाहिँ अब यो बिना यो तपाईँको यो फर्स बिना चाहिँ तपाईँले यतिकै पाल्नुहुन्थ्यो भने त्यो घाँसहरू यतिकै वेस्ट भएर जान्थ्यो, खेर भएर जान्थ्यो। तपाईँले एक भारी घाँस ल्याउनु भने आधा भारी खाने, आधा भारी त्यो त्यसै त्यसले कुल्चेर बस्दिएर खाँदैन खाने, त्यस्तो समस्या हुने।
आयोजनाले वनसँग नजिकै रहेका उपभोक्तालाई भकारो सुधार कार्यक्रममा जोड्ने एकीकृत भूपरिधि व्यवस्थापन आयोजना कोहलपुर बाँकीका फिल्ड कार्यक्रम सहायक गोपीराम चौधरीले बताउनु भएको छ।
अझ तपाईँको।
उहाँले पहिलो चरणमा संयुक्त बैठकले कार्यक्रम सञ्चालनको लागि सहमति लिएको र दिएको बताउनुभयो। कर्णाली जैविक मार्ग अन्तर्गत पर्ने कैलाली र बर्दियाका 60वटा सामुदायिक वनमा आवश्यकता र प्राथमिकताको आधारमा यो कार्यक्रम निरन्तर सञ्चालन गर्दै जाने फिल्ड कार्यक्रम सहायक गोपीराम चौधरीले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई बताउनु भएको छ।
40 घरधुरी हजुरहरू छनौट हुनुभएको छ। त्यसमा पनि हजुरहरू डाइरेक्ट वनसँग टच हुनुहुन्छ, सामुदायिक वनको उपभोक्ता त हुनुहुन्छ होला, अरू पनि हुनुहुन्छ होला, तर उहाँहरू अलि वनदेखि टाढा हुनुहुन्छ। तर हामीले चाहिँ वनसँग एकदमै नजिक भएको, किनकि डाइरेक्ट वन्यजन्तुहरू आउँदाखेरि नजिकको उपभोक्ताहरू प्रभावित हुनुहुन्छ, त्यही भएर नजिकको उपभोक्ताहरू वनको पेरिफेरीमा बसोबास गर्ने उपभोक्ताहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ र नियमित रूपमा पशुपालन गरेकोलाई प्राथमिकता दिनुपर्छ। सँगसँगै अब हाम्रो चाहिँ सम्पन्नता स्तरीकरण गरिएको छ, क ख ग घ वर्ग, त्यसमा पनि हामीले चाहिँ ग घ वर्गलाई बढी प्राथमिकता दिनुपर्छ। यदि घ वर्ग ग वर्गहरूले चाहिँ पशुपालन गर्नुभएको छैन भने हामी त्यसपछि ख ग हुँदै चाहिँ के अरे ख क हुँदै माथि जाने भन्ने कुरा चाहिँ त्यसरी त्यो हिसाबले चाहिँ हजुरहरूलाई घरधुरी छनौट गर्ने भनेर मापदण्ड अनुसार चाहिँ हजुरहरूको नाम आएको छ।
चाहिँ आज हजुरहरूको समक्ष चाहिँ हामी यो सहमति लिनको लागि भेला भएका छौँ र यो कार्यक्रममा चाहिँ हजुरहरूसँग चाहिँ आज जुन घरधुरी हजुरहरूले छनौट गर्नुभएको छ त्यो घरधुरीलाई हामीले चाहिँ फाइनल गर्छौँ, अन्तिम रूप दिन्छौँ यो घरधुरीमा काम गर्ने भनेर र त्यसपछि हामीले चाहिँ हजुरहरूसँग सहमति लिन्छौँ। आजको मुख्य एजेन्डा हो भने हजुरहरू कसरी हामीले चाहिँ हामीसँग 60वटा अहिले चाहिँ कर्णाली करिडोर 60वटा सामुदायिक वनमा चाहिँ हामी चाहिँ 81-82मा चाहिँ हामी हजुरहरूसँग पहिलो उसमा आएको छौँ र हजुरहरूले जसरी यो घरधुरी छनौट गर्ने क्रममा चाहिँ अब हजुरहरूले सामुदायिक वन जोगाउनु भएको छ, वन हरियाली।
भकारो सुधार कार्यक्रमले गाई तथा भैँसी बस्ने स्थान व्यवस्थित गरी उनीहरूको मूत्रलाई खेर जान नदिइकन खाडल वा भाँडोमा जम्मा गरी गोठलाई सुधार गर्न सकिन्छ। यसैगरी पशुवस्तुको गोठबाट निस्केको मलमूत्र, सोत्तर आदिलाई घाम तथा पानीबाट जोगाउन छानाको व्यवस्था गरी कुहिन नदिई बल तथा पानी तर्साएर भकारो सुधार गर्ने गरिन्छ। आयोजनाले वन तथा वन्यजन्तु र मानवबीचको द्वन्द्व कम गर्न सामुदायिक वन क्षेत्रमा तारजाली लगाउने कार्य समेत सहयोग गर्दै आएको छ। कार्यक्रममा सब डिभिजन वन कार्यालय लम्कीका प्रमुख वन अधिकृत शेरबहादुर भण्डारीले भकारो सुधार कार्यक्रमले उपभोक्ता किसानको आय आर्जनमा वृद्धि हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले वन पैदावारको सही सदुपयोग र समयको बचत, पशुको स्वास्थ्यमा सुधार र जैविक मल उत्पादनमा सहयोग पुग्ने समेत विश्वास व्यक्त गर्नुभयो।
पनि प्रचुर मात्रामा खेर नजाने र त्यसबाट निक्लेको मलमूत्रलाई पनि सही तरिकाले व्यवस्थित गर्ने उद्देश्यका साथ यो गरिएको हो जस्तो मलाई लाग्छ र रिजल्टले पनि त्यही देखाउँछ। र मलमूत्र यत्रतत्र जाँदाखेरि गाई गोरुहरूलाई अब तपाईँहरू पनि रोगहरूबाट मलाई त त्यति अब यो भेटरीको विशेषज्ञ नभए तापनि यो खोरेतहरूदेखि लिएर खुट्टा पाक्ने रोग, विभिन्न किसिमको छालाको अरू रोगहरू, इन्फेक्सन भएर पशुहरूलाई नराम्रो किसिमका रोगहरूले आक्रमण नहोस् र त्यहाँबाट तिनीहरूबाट निकालिएको मलमूत्रलाई सही तरिकाले गरेर कृषि उपजमा पनि एउटा खाल्डो खनेर मलहरू राखेर यो हामी यो वनसँग लिङ्केज गरेको पात पत्तीकोहरूलाई त्यसमा राखिदिने, मलमूत्र पनि त्यहाँ राख्दै जाँदाखेरि मलहरूमा प्राङ्गारिक मलको पनि विकास हो गर्ने। र अब हामीलाई एक भारीले दुईवटा पशुलाई।
लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा सदस्य मिनबहादुर धामीले आयोजनाले सञ्चालनमा ल्याउन लागेको गोठ सुधार कार्यक्रमले किसानको जीविकोपार्जनमा सुधार हुने विश्वास व्यक्त गर्नुभएको छ।
यहाँका किसानहरूका सर्वहितको विषयमा जो कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछौँ र हाम्रा किसान दाजुभाइहरूले सकेसम्म यसको लाभ बढीभन्दा बढी उठाउन सकौँ र यसले यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भन्न चाहन्छु।
सामुदायिक वनका अध्यक्ष पद्मा केसीले आयोजनाले सामुदायिक वनमा आबद्ध उपभोक्ता किसानको भकारो सुधार कार्यक्रम सञ्चालनका लागि काेपिला सामुदायिक वनलाई छनौट गर्नुभएकोमा धन्यवाद समेत दिनुभएको थियो। भकारो सुधार कार्यक्रम सञ्चालनका लागि छनौट भएका किसानले खुसी समेत व्यक्त गरेको बताउँदै उहाँले यो कार्यक्रम अन्तर्गत छुटेका केही किसानलाई बिस्तारै अन्य कार्यक्रममा समेट्दै जाने अध्यक्ष केसीले बताउनु भएको छ।
हामीले चाहिँ अहिले यो 1.5 वर्षको पिरियडमा इलम कार्य योजनासँग सहकार्य गरेर उहाँले हामीसँग सहकार्य गरेर एउटा चाहिँ भकारो सुधारको कार्यक्रम उहाँहरूले ल्याएर आउनु भएको छ। विशेष उहाँलाई त धेरै धेरै धन्यवाद छ यो कार्य समिति प्लस यहाँको चाहिँ उपभोक्ताज्यूहरूबाट। अनि समेट्न सकिन्छ भने त्यसमा पनि अझै पहल गर्छौँ होइन। यो भएन भने नि हाम्रो सरहरू हुनुहुन्छ त, यो पीडा त देख्नु भएको छ त, फेरि फर्केर आउनु होला। त्यो।
कार्यक्रममा सामुदायिक वनका कार्यालय सचिव रङ्गबहादुर रावलले अहिले भकारो बनाउन अति नै आवश्यक तर छनौटमा नपर्नु भएका उपभोक्तालाई अर्को कार्यक्रममा समेट्ने आश्वासन समेत दिनुभएको छ। सहकर्मी आलोक आचार्यसँगै सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट देवानन्द नेउपानेको रिपोर्ट।